सम्पूर्णमा नमस्कार। हाम्रो पुर्खौली थलो लौसारा गाउँ। ल सम्पूर्णमा दर्शन नमस्कार, शुभ बिहानी। आज म हजुरहरूलाई हाम्रो लौसारा पैँकिला बाइखला परिवारले आफ्नै पुर्खौली थलो लौसारा खेमादीमा आफ्नो सम्पूर्ण पितृहरूलाई निमन्त्रण दिएर जो आज मिति 2082 साल असारको 32 गते जो हामीले हाम्रो खेमादी लौसारामा पितृहरूको खेमा पूजा गरिरहेका छौँ, त्यसको भिडियोमा दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राख्दैछु। हजुरहरूले अवश्य पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हार्दिक अनुरोध गर्दै र हेर्नुहोस्, हामीले यसरी आज पितृ पूजा गरिरहेका छौँ आफ्नै पुर्खौली थलो लौसारा खेमादीमा। सम्पूर्णमा दर्शन नमस्कार, शुभ बिहानी। आज म हजुरहरूलाई सरी साबुन छ नि त हो, लक्स उहाँ लक्स साबुन छ नि उता, ल उता धारामा छैन उता धारा राख्यो होला। लौसरा पैँके लामा खेमादी पितृघर।
को खानुहुन्छ को?
हुन्छ जे अनि हामीलाई
खाऊ अब त थक्यो होला नि।
ल भयो।
आउ त चिया लिनुहुन्छ कि?
चिया कोक हालिदियो के अरे?
होइन, मलाई त चिया हो म राम्रै हुन्छ।
उ त्यता छ त ठाउँ।
हजुर, अब गुरुङ खाना हुन्छ यहाँ, अब तक्रा हुन्छ। ल आज हामीहरू लौसरा पैकेला बाइखला परिवारहरू खेमादी लौसरामा हाम्रो यो खेमा पूजाको लागि उपस्थित रहेका छौँ, आएका छौँ भने आज बिहानैबाट हामीहरू चाहिँ खानाहरू यहाँ खाँदैछौँ। अब आज दिनमा हामीहरू आफै खाना बनाएर खानेछौँ र भरे पूजाको लागि पनि तयारी हुँदैछ, हाम्रो खेमा पूजाको लागि पनि तयारी हुँदैछ। म हजुरलाई जानकारी गराउन चाहेँ। हाम्रो दाजुभाइहरू, अरू हाम्रो आमाहरू र दिदीबहिनीहरूको उपस्थिति भइसकेको छ। आज हामीहरू दिनको खाना पनि यहाँ खानेछौँ भने बिहानको खाजा अहिले सुरु हुँदैछ। खाजा पनि हामीले दिइसकेको अवस्था छ भने अब केही समयपछि हाम्रो खाना पनि सुरु हुनेछ। अहिले खाना बनाउने कार्यक्रममा जुटिरहेका छौँ। हामीले हरेक वर्ष यसरी नै आफ्नो पुर्खौली थलो लौसरामा खेमा पूजा गर्दै गर्छौँ। भन्नाले हाम्रो खेमा पूजा सालको दुई पटक हुने गर्छ। एउटा हाम्रो असार बसन्तरमा हुनेछ भने दोस्रो हाम्रो दसैँको जो फुलपातीको दिनमा हामीले यसरी सम्पूर्ण पितृहरूलाई आफ्नै यो पितृघरमा बोलाएर उहाँलाई आज हामीले उहाँलाई वर्षको दुईपटक मिठा मिठा परिकारहरू खुवाएर हाम्रो पितृहरूलाई हामीले सधैँ खुसी पारेर उहाँबाट हामीले चाहिँ आशीर्वाद अरू उहाँबाट कृपा लिने जो कार्यक्रम छ त्यो आज हामीले सुरु गर्दैछौँ। आज हामीहरू आफै बनाउनेछौँ, आफै खानेछौँ। तयारी भइरहेको छ हेर्नुहोस्। अहिले हामीहरू भात पाकिसकेको छ भने अब यो मासुको लागि तयारी हुँदैछ। मासुको लागि तयारी।
यो हाम्रो लौसारा खेमादी, जहाँ हाम्रो पुर्खौली थलो लौसरामा हामीले पितृहरूको लागि जो एउटा खेमादी बनाएका थियौँ, त्यसमा आज हाम्रो सम्पूर्ण पितृहरूको लागि पूजापाठ गर्ने काम हरेक वर्ष जो दुईपटक गर्नेछौँ, त्यसमा आज पहिलो पटक यस वर्ष 2082 सालको पहिलो खेमा पूजा असार मसान्तरमा गइरहेको पनि म आज जानकारी गराउन चाहन्छु। साँझमा 5:30 बजे, 5 बजे हाम्रो पूजा हुनेछ। सम्पूर्ण पितृहरूको नाम पुकारेर उहाँलाई चाहिँ यस खेमादीमा बोलाएर हामीले मिठा मिठा परिकारहरू दिएर पूजा 5 बजे, साँझको 5 बजे हामीले आज सुरु गर्नेछौँ। यहाँ हाम्रो भाइखलक आमा समूह, यसै गरी दिदीबहिनी समूहहरूको पनि उपस्थित रहनेछ यो पूजाको लागि।
अनि के छ भन्दा राम्रो काममा पनि नराम्रो काममा पनि हैन। अब के भइरहेको छ भने एकपल्ट म बिहाको कार्यक्रममा गइरहेको छु कि तपाईँको देव गुरुङको बिहाको बाउमा भएर म गएको छु त्यहाँ। त्यो बेलामा नि तिम्रो बाउ ल्याऊ, तिम्रो यस्तो ल्याऊ भन्छ कि, तर बाजे थियो नि त उहाँ तिम्रो रणबहादुर दाई अझै जीवितै छ, बुटवल थियो, उहाँलाई बोलाएन होइन। ओहो यहाँ आउँदाखेरि बाउ त एउटा चाहिन्छ भने को लान्थ्यो नि भन्दाखेरि म गएँ कि उहाँले त अहिले सम्झिँदै सम्झिन्न होइन। म त्यो बेला पनि गएको थिएँ बाउ भएर। जस्तो त्यहाँ डी गाउँमा हामी गइयो, डी गाउँमा जाँदाखेरि यहाँको सबै काम त्यहाँको समाजले गरिदियो। तर पछि उनीहरूले खै के अरे तिम्रो दाजुभाइहरू बोलाऊ भनेछ। अनि हामी त तुरुन्तै आएको, फेरि ल छिटो आऊ भन्यो त्यहाँ त किन भनेर त्यहाँ सोधेको त भरे रहेछ यहाँको नियम नीति तिमीहरूको चलन के हो भनेर सोध्छ कि राम्रो नराम्रो काममा। त्यसो भएर पैसै भएर पनि सबै कुरो किनेर पाइँदैन कि दाजुभाइ, अनि तिम्रो नीति के हो नियम के हो भन्छ। जस्तो अब अहिले पूजाको कुरा चल्यो, यो हामीले गर्दैन भन्यो, गरेन भन्यो नि, नगरेकोलाई यो गरेको पनि त गरिराखेछ। अनि अर्को कुरो के छ भने जे गर्दाखेरि पनि हामी लौसाँडाबाट गयो भनेपछि हामीले यहाँ नियम नीतिहरू जे गर्दाखेरि पनि हामीले के सम्झिएछ भन्दा लौसाँडाले के गरेछ, पूजा कसरी गर्छ भन्ने कुरा हेरियो। र योभन्दा पहिला हाम्रो के भयो भन्दा हाम्रो दाईहरू बाबुहरूले त्यो पूजा नै छोडिसकेको छ कि कसरी गर्ने भन्ने यहाँको सबैलाई थाहा छैन। अनि यहाँ अलिकति विवाद नै आयो काटमारको कुरो। एक टोलीले पूजा गर्ने काटेर भाले काटेर पहिलादेखि भाले काट्थ्यो, अहिलेको समयमा फेरि अहिले के आयो भन्दा यो काटमार गर्ने होइन भन्ने भयो। त्यसो हुँदाखेरि यहाँ विवाद आएकोले हामीले यहाँ चाहिँ अनि गर्ने भन्ने कुरो पनि हामीले एक ठाउँमा गर्ने छ, तर त्यो के हुनुपर्छ भने चोखो ठाउँमा। त्यसमा जस्तो बिहा गरेको हाम्रो चेलीबेटी जान हुँदैन, त्यो एउटा माटोको भाँडो हुन्छ, त्यो भाँडोमा चाहिँ हामीले त्यसलाई मानिराखेको हुन्छ। त्यसलाई छोयो भने त्यो चाहिँ छोरीबेटीहरूले पनि त्यो छुन पाउँदैन। बरु बिहा भएर आउँछ हाम्रो बुहारीहरूले पायो, अनि त्यो चाहिँ के हुन्छ भने त्यसलाई बिरामी गर्छ, त्यस्तो हुन्छ। पहिला थियो, हामीले मैले पनि देखेको हो त्यो कुरो, तर अहिले त अब त्यति बारन छैन, जो पनि गइरहेछ हाम्रो आरतीमा। अनि यो चाहिँ के भयो भन्दा अर्को ठाउँमा जानेले यो कुल्लेरी रानी स्वारा नजिकै भयो यहाँको चलन, त्यही चलाइराखेछ, ठिकै छ। जस्तो पूर्वी डाँडा डी गाउँ जो जो गयो उनीहरूलाई थाहा छैन यो। तर यो के हो भने पण्डी लामाको यो उस चाहिँ हाम्रो चिनारी हो, त्यो अरूले गर्दैन यो दशहरा पूजा। त्यसो भएर अब त्यो पनि आफ्नो आफ्नो हाँगा छ। फेरि तपाईँको कोहीले भेडाले गर्छ, कोहीले भालेले यस्तो गर्थ्यो, हामीले भालेले गर्थ्यौँ होइन। त्यो अनुसार हामीले गर्ने भनेर यहाँ जमर्को गरेकै हो। तर हाम्रो के भयो भने कोठा सेपरेट चाहिन्छ क्या त्यो। अब जस्तो त्यहाँ चोखो ठाउँ चाहियो होइन। त्यसो भएर अर्को कुरा के भइरहेछ भने फेरि अघि भर्खरै मैले यताको कुरा गर्दै थिएँ। अब हाम्रो मनबहादुर दाई बित्दाखेरि अब उहाँ चाहिँ अब जीवितै थियो, उहाँ चाहिँ युके थियो होइन हाम्रो यालबहादुर दाई। त्यसो हुँदाखेरि अलिकति यहाँ कस्तो भने कतिखेर मान्ने हाम्रो पितृ हाम्रो उहाँहरूलाई हामीभन्दा ठुलो उसलाई भन्दा पहिला पहिला के हुन्थ्यो भने तपाईँको जग्गा यस्तो केही लगाउनु पऱ्यो भने अब छोरा नातिलाई अहिले पनि धेरैलाई आफ्नो जग्गा कहाँबाट कहाँ कति ठाउँमा हुन्छ त्यो थाहा हुँदैन, बाबुहरूलाई सोध्नुपर्ने त्यो। अहिलेको जमाना के आयो भने अलिकति मोबाइल यस्तो यस्तो गरेर यो समयले गर्दा हामीभन्दा हाम्रो छोरा नाति टाढो भयो, अनि यो बुढाहरूलाई थाहै छैन भन्यो। अनि त्यो तपाईँको त्यहाँ हामीले सम्झाउनलाई, हामीले त्यहाँ बुझाउनलाई जाँदा ऊ हाम्रो भाउजू हुनुहुन्छ अहिले, उहाँलाई मैले दुईचोटि रिक्वेस्ट गरेर बोलाएर उहाँ लाँदा गएर सम्झाइदेऊ ल यो सिस्टमहरू। अब मलाई पनि थाहा छैन सबै सिस्टम होइन, त्यसो भएर।
पानी नखाले त कति मिठो हुन्थ्यो, पानी फाल्दैन यो बसाउने छोड्यो।
खै काइला आउनु।
कस्तो छ काइला बा खाना?
ठिक छ।
वनभोज। वनभोज है? त्यो होटल भोज होइन, यो वनभोज हो। वनभोजमा यस्तै हो। होइन बा?
काइला।
बजेहरूलाई लैदिनु पऱ्यो है त।
ल काइला लिइहाल भात। सिद्धिएर आयो हो नि, फेरि काइला। जान्ने भए त मैले पढाउँथ्यो, मैले जान्दैन।
त्यहीँ राखिदियो, त्यो राखिदियो, उता लिएर जाऊ।
पानी।
हो त्यो अब।
ए मान्छे आउनु खानु त हजुरले यो। मान्छे।
त्यही राखिदियो, त्यो राखिदियो, उता लिएर जाऊ। हो त्यो अब।
लोकल गाउँको कुखुरा खाए त हड्डी हड्डी हुने भयो नि भाउजू। अनि
लोकल खाए जस्तो छ त।
हड्डी हड्डी।
के हो
यो लालबहादुर दाजुले भातै खाएको छैन त। खान्न रे।
अब त यहाँ तयारी गरे हुन्छ सबै।
तयारी छ।
तम्बोला।
स्वर्गीय उदवीर सिंह तमु सुन्तोसारे। स्वर्गीय उदवीर सिंह तमुको श्रीमती सुन्तोसारे। स्वर्गीय खटन सिंह तमु सुन्तोसारे। स्वर्गीय खटन सिंह तमुको श्रीमती सुन्तोसारे। स्वर्गीय गगन सिंह तमु सुन्तोसारे। स्वर्गीय गगन सिंह तमुको स्वर्गीय जेठी श्रीमती सुन्तोसारे। स्वर्गीय श्रीमती मङ्गली तमुस्यो सुन्तोसारे। स्वर्गीय बुद्धिबहादुर तमु सुन्तोसारे। स्वर्गीय श्रीमती रनसुबा तमुस्यो सुन्तोसारे। स्वर्गीय सुश्री नन्दकुमारी तमु सुन्तोसारे। स्वर्गीय हिरा सिंह तमु उल्लेरी। स्वर्गीय हिरा सिंहको श्रीमती उल्लेरी। स्वर्गीय मनबहादुर तमु उल्लेरी। स्वर्गीय श्रीमती मोती तमुस्यो उल्लेरी। स्वर्गीय माइला तमु उल्लेरी। स्वर्गीय दलजित तमु उल्लेरी। स्वर्गीय श्रीमती मनसुबा तमुस्यो उल्लेरी। स्वर्गीय हर्कबहादुर तमु उल्लेरी। स्वर्गीय टेकबहादुर तमु उल्लेरी। स्वर्गीय सुश्री मनकुमारी तमु उल्लेरी।
फुपू।
स्वर्गीय जितबहादुर तमु उल्लेरी। स्वर्गीय श्रीमती सार्किस्यो तमुस्यो उल्लेरी। स्वर्गीय श्रीमती शिरकुमारी तमुस्यो उल्लेरी। स्वर्गीय सुश्री मनमया तमु उल्लेरी। स्वर्गीय पूर्णकुमारी तमुस्यो उल्लेरी। स्वर्गीय शेरबहादुर तमु उल्लेरी। स्वर्गीय अर्जुन तमु उल्लेरी। स्वर्गीय चन्द्रसिंह तमु रानीस्वारा। स्वर्गीय श्रीमती नरसुबा तमुस्यो रानीस्वारा। स्वर्गीय ठाकुर तमु रानीस्वारा। स्वर्गीय सन्तवीर तमु साँधी। स्वर्गीय श्रीमती मङ्गली तमुस्यो साँधी। स्वर्गीय सुखबहादुर तमु रानीस्वारा। स्वर्गीय श्रीमती बुद्धिश्री तमुस्यो रानीस्वारा। स्वर्गीय श्रीमती ज्ञानकुमारी तमुस्यो रानी।
हो, त्यही बाटामा धोइदियो हुन्छ क्या? यही बाटामा धोयो हुन्छ। ल सबै आउनु त, यहाँ म एउटा धुप दिन्छु ल।
भाँडो यता।
यहाँ यो रात हो
यसो घुमाऊ अनि उनीहरूलाई दिए दिन लान्छ।
ल्याऊ
यता नि दिनु।
ल धुप ल्याऊ।
हो, त्यहीँबाट घुमाइ नि हुन्छ।
यहीँ घुमाउने यहीँ बाहिर के धुप बाहिर लान्छ बाहिर।
ओ यहाँ पुजारीहरूलाई देऊ पहिला।
पुजारीहरूलाई दिएको छैन यस्तो पनि।
पुजारीहरूलाई दिएको छैन।
बिहे पुजारीलाई दिनुपर्छ नि।
यहाँ पुजारी ल्याउन, पुजारीलाई ल्याऊ
खोइ दुईवटा धुप देऊ न पुजारी।
पुजारीलाई पहिला
हो, ल हामीले पाल्न पाउनु
सबैलाई दिन्छु।
मामालाई दिएर।
पहिला। यो कति साह्रो है चाँडै जिगा।
यो बालन त खोइ लाइटर छैन।
राम राम भन्छ भयो, माफ भयो।
लाइटर
ल भयो, अब यो बाहिर लाने होला नि,
पुगेन पुगेन धुप। तर बाहिर मुला पिन आउनु बाहिर म मलाई पिन्दै त बाहिर त तपाईँ पुरा जाने बुवाले मलाई पिन।
तपाईँ यहीँ बस्नु अनि ऊ त्यहाँ जुत्ता भिज्छ, त्यहाँ सर ल्याइदिन्छ है मामा।
यहीँ बस्ने र हामी
बल्दै।
यहीँ बस्नु, बस्नु अनि त्यहाँ
सिद्धिएन र।
यति न
अहिले पानीले भिज्छ क्या, जुत्ता ल्याइदिन्छ अनि जानु।
ऊ त्यहाँ गरी
ल पितृ पूजा आज हाम्रो खेमा पूजा आज हुँदैछ लौसरा पैँकिलामा खेमादी परिवारमा।
तपाईँले धुप पाइ पाइन।
ल
यता नि खिच्नु हामीलाई।
पितृ देवताले जम्मालाई आशिष दिनु, चरचमी कुइमी नाति पलाती खलाती सबैलाई आशिष दिनुहोस्।
आशीर्वाद देऊ हामी सबैलाई र
हजुरहरूलाई आज के अरे आशालाई ताङ्गानी वालो निम्तो लैमु निम्तो सहित अनि
जे आँटेछ त्यही पुऱ्याइदिनु।
तपाईँ छैन
नभए नभए तपाईँहरू यहाँका टिकु जम्मालाई आशिष दिनु होइन।
बाबु, उता दिनु त यहाँ बाहिर भएको यहाँ मामाको जुत्ता ल्याइदिनु पर्छ क्या। खै जुत्ता ऊ उता छ।
पाएँ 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 पाएँ।